त्यसपछि माननीय लक्ष्मी तिवारी।
सम्माननीय सभामुख महोदय, यो नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा नेपालमा सुरुदेखि नै विवादित पनि छ, समस्याग्रस्त पनि छ। किनकि जतिसुकै रेगुलेटरी बडी जुन तरिकाले काम गर्नुपर्ने थियो त्यो अनुसार काम गर्न सकेन। हाम्रो साथीहरूले सरे विमानको दुर्घटनाको कुरा गर्यो, तर विमान बङ्गलादेश पनि दुर्घटना भएको हो, यति पनि पोखरामा दुर्घटना भएको हो। कहीँ न कहीँ कमी कमजोरी छ र राम्रो मान्छेबाट शासन चलाउनुभन्दा आफ्नो मान्छेबाट शासन चलाउने जुन पद्धति छ त्यसको जिम्मेवार हो। नेपालको कुनै पनि जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ। पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। भैरवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पर्नु दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। एउटा कुरा नेपाल हरेक क्षेत्रमा फाइनेन्सियल सेक्टरमा त एफएटिएफले ग्रे एरियामा राख्यो राख्यो, धेरै पहिलादेखि त्यो हवाई स्पेस, एयर स्पेस पनि युरोपियनले नेपाली जहाजलाई दिँदैन। यसको कारणमा कुनै पनि सरकार चिन्तित भएन कि किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन, किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, तर त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ। यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशको इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्टबाट जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बेचारा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसले टचै गरेको छ। त्यो त बेचारा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सर एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छौँ, रुइराखेका हुन्छ। एकजना मधेसका पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद निरीह छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देशमा छ।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
माननीय लक्ष्मी तिवारी।